यसो गरेर मिलाउँदै गरेको फाट्ट गयो। टेम्पोले चाहिँ टान्दैन जस्तो छ अब है। काकाले हामीलाई गाडीमा चढाइदिइराखेर जान्छ। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहान बिहानै पानी डेन्जर पर्दैछ है। अहिले चाहिँ 5:30 भएको छ। हामी चाहिँ पाथिभरा मन्दिर जाने भनेर हिजो डिसाइड गरिसकेको थियौँ। सो अब अहिले त प्लान चेन्ज गर्नु भएन, भगवान्को नाम लिएपछि त। त्यही भएर अब हामी चाहिँ रेडी भएर जान्छौँ। नुहाउनु आँटेको छौँ। मम्मी सुरुमा नुहाउनुहुन्छ, त्यसपछि म अनि जाने हो। यो चाहिँ जिरा अनि त्यसपछि ल्वाङ अनि के भन्छ दालचिनीको पानी खाँदैछु म चाहिँ। कहिलेकाहीँ म त खान्छु, यो म बिर्सिहाल्छु क्या। सो अब चाहिँ माथि जाँदा जाँदै पानी रोकिन्छ कि बा, होपफुल्ली। Let's see के हुन्छ। पुरै अँध्यारो भइरहेछ यार। My goodness, यस्तो पानी परिरहेछ गाइस बिहान बिहानै, के हो यस्तो। तर पनि हामी चाहिँ जान्छौँ नै भनिरहेछ। परतिर चाहिँ घाम निक्लिनु खोजेको रहेछ। अब पानीले दिएन, बन्द गरौँ होला यो चाहिँ, पानी सब छिरो। र फाइनली कहाँ पानी चाहिँ हल्का रोकिसकेको छ। एज you can C है, यस्तो ध्वंस गरेको छ पानीले चाहिँ। अलिअलि चाहिँ रोकिरहेछ, तर यो हावाहरू चाहिँ रोकेको छैन। त्यही पनि यतिको त ठिकै छ। अब पानी चाहिँ तताउँदैछु। पानी तताइसकेपछि चाहिँ अनि नुहाएर जाने हो। खोइ माथितिर त झन् कस्तो डेन्जर छ क्या हो। जाडो ह्यापनिङ मरिछ कि क्या हो जाडोले। जय पाथिभरे माता। नुहाउनु गएको म चाहिँ अब नुहाएर आउँछु। मेरो हालत हेर्नु त्यसपछि।
नुहाइसकेर देखाउनु पऱ्यो भनेको त मम्मीको कपालै सुकेको थिएन रहेछ। अनि मैले चाहिँ यहाँ सुकाइदिनु थालेँ, त्यही भएर मैले चाहिँ भिडियो बनाउनु पाइनँ। अनि निक्लिने बित्तिकै भिडियो बनाउनु पऱ्यो भन्दै थिएँ, अनि तर आधीमै बिर्सी पठाएछु क्या।
ल यो चाहिँ मैले मेरो लुङ्गीको बेरेको, तौलिया नभेटेर मेरो त्यो तौलिया भेटिनँ नि त, त्यो यो।
उतिया छ त अनि तौलिया। ए, अर्को?
अँ, मेरो तौलिया छ।
कपाल चेप्ने।
कपाल झरेर।
यो लगाउनु पर्ने छ।
ल म चाहिँ यहाँ दिदीकोमा आएर लुगा चेन्ज गरिरहेको छु। अनि इयरिङ चाहिँ मैले यो लगाएको छु। यो चाहिँ खोइ कसको हो, नानीले दिएको मलाई। यहाँ सत्यनासै पारेको छु गाइजहरू। यसो गरेर मिलाउँदै गरेको फाट्ट गयो, आधी मात्र भइरहेको आइब्रो त। यस्तो राम्रो देखिँदो रहेछ यस्तोले पनि, मलाई त लागेको थिएन राम्रो देखिन्छ भनेर। म चाहिँ दिदीकोबाट लागिसकेँ घरतिर। अनि मेरो चाहिँ आउटफिटहरू त एउटै रिपिट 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 भएर मैले चाहिँ मेरो दिदीको लुगा लगाइरहेको छु। इयरिङ पनि नानीको हो, मेरो चाहिँ होइन। वाह, कस्तो सुहाना सुहाना मौसम भइरहेछ गाइस। देखो तो, देखो तो सही, पानी परेपछि कति मजाको भइरहेछ। अब यो लिपस्टिक चाहिँ भएन, म चेन्ज गर्छु यसलाई। अनि हल्का अलिअलि थप्छु makeup and then we are good to go. राँगा गोठाला भेना चाहिँ यहाँ हुनुहुन्छ। भेना डन डन डन। के मेरो आउटफिट चाहिँ यस्तो छ है। यो ग्रन्ज पेन्ट्स चाहिँ धेरै लगाएको छुइनँ नि त, त्यही भएर अलिकति नयाँ लुक त दिनु पऱ्यो। सधैँ एउटै खालको मात्रै भएर चाहिँ अलिक मलाई अप्ठ्यारो लाग्यो, त्यही भएर आज चाहिँ मेरो आउटफिट यस्तो छ। हिल लगाउन आँटेको थिएँ, हिलले चाहिँ गाह्रो हुन्छ नि त भरे मन्दिरको लागि हिँड्न, त्यही भएर जुत्ता लगाएको छु। माथिको टप चाहिँ मेरो दिदीको हो, तलको जिन्स चाहिँ मेरै हो। सो या, अब म चाहिँ रेडी भइसकेको छु। अब टेम्पो मात्र आउनु बाँकी छ। तल नानी पनि रेडी हुँदैछ। अघि चाहिँ जाँदिनँ भन्दै थियो ढिलो भएर, अनि फेरि उसको ममले सम्झायो, अनि त्यसपछि ल भनेर रेडी हुँदैछ ऊ चाहिँ। अनि उसँग लिएर आउन त टेम्पोमा चढेर आऊ भनेर भनिरहेको छु। अनि बिहान चाहिँ यस्तो खतरनाक वेदर भइरहेको थियो, अहिले चाहिँ घाम लागिरहेको छ थ्याङ्कफुल्ली। म तपाईँहरूलाई अलिअलि सानो सानो क्लिपहरू देखाउने नै छु। So be with me till the end, अनि स्किप नगरिकन हेरिदिनु होला। गयौँ हामी, लाग्यौँ।
कताबाट जानु नानी?
जङ्गलको बाटोमा जाउँ न है, छिटो हुन्छ। अँ, बाउ कहाँ जानुभयो? लु गएकै अब हामी त। खै खै मामा?
टोइलेटतिर गयो।
बाबा होस्, लु जाउँ। भनि त सकेको अघि। लु जाउँ काका। लगाउँछु लगाउँछु म। लु। एमएमएमए।
यो कपडा त
राम्री राम्री मान्छे हेर्नु न, आज त मेरो छोरीले कति राम्रो उयो बनाएर आएछ।
यहाँ माथि पर्ने के चढाउने।
खै कानको देखा। एमै, यता हेरिदिनु।
अघि त जानु नमानेको रहेछ।
कति क्युट हौ। कहाँ बुझु भन्दैन।
सानोलाई पनि जान्छ भने त हिँड भनेकै माने।
अब कति धेरै ट्राभल भइसक्यो त, त्यही भएर पनि होला क्या, बलिन्छ नि त। ठिकै छ, हामी तिनजना भयौँ, रमाइलो हुन्छ। काका चाहिँ के गर्दै बस्छ दिउँसो, हामी नआइन्जेल के गर्दै बस्नुहुन्छ। कस्तो राम्रो भएको है बिहान त, कस्तो डेन्जर भएको थियो नि आमामा वेदर। अन्त
ए सही।
छिम्याएछ अब चाहिँ।
8 बजिसक्यो।
ला अब यो गुगलले पनि के खालके उयो दिएको होला।
लाग्छ भन्नाले पानी पर्थ्यो होइन।
अहिलेको त प्रायः पुग्छ हौ।
अहिलेको चाहिँ राम्रोसँगले नै दिँदै रहेछ क्या न्युजहरू। 8 बजीतिर खुलिन्छ भनेको थियो, 8 बजेन त अहिले 8:30 भयो होला त।
पुग्छ नि त।
ल हामी चाहिँ जङ्गलको बाटो जाँदैछौँ।
अहिले धुलो पनि उड्दैन नानी, पानी परेको।
यस मामा, धुलो पनि उड्दैन। जङ्गलको बाटो हामी छिटै पुग्छौँ धरान। अनि त्यसपछि भेडेटार, भेडेटारपछि अनि उताभित्र गएर त्यहाँदेखिको हिँड्ने हो डङ्काडङ। ल हामी चाहिँ हरियाली आइपुगिसकेको छौँ है यहाँ। यो चाहिँ हरियालीको जङ्गल धरान छिर्यौँ हामी चाहिँ अब यहाँबाट।
मेन रोड निस्किनु आँट्यो।
चाहिँ यहाँ तलतिरबाट चाहिँ चिने डाँडा जाने बाटो थियो, अनि यताबाट चाहिँ अब उता त्यो चाहिँ चिने डाँडा जाने बाटो।
ए के त हो चिनेर जाने।
यहाँबाट चाहिँ अब 0 पोइन्टदेखिको मासतिर भेडेटार लाग्ने बाटो हो। टेम्पूले चाहिँ तान्दैन जस्तो छ अब है।
ओह्रालो झर्दा त
उहाँसम्म विचार गर्ने अनि नचढ्ने, त्यहाँ काकाले हामीलाई गाडीमा चढाइदिइराखेर जान्छ अनि। ल जे भए पनि हाम्रो काकाको टेम्पूले साथ छोडेको छैन अहिलेसम्म।
जान्छ तर त्यो चलेको भन्दा अलिकति स्पिड कम्ती भएन त्यो।
स्पिड चाहिँ कम, अब यसरी नै बिस्तारै जाने हो। मेरो मम्मीले चाहिँ यस्तो गरेर बनाउनु मम्मी बनाउनु।
धरान
ल ल अन्त
रोड खाली रहेछ नि त भिड। अलिकति त्यो भिड यो भत्किने बित्तिकै जाँदैन त गाडा
है।
गयो भने झ्यामझुम।
त्यो त डरै नमाने त्यस्तोमा घर।
अलिक सानो सानो बनाउनु यो भत्किने बित्तिकै जान्छ।
घर पनि कत्रो कत्रो बनाएको त भन नि।
जान्छ।
अन्त झ्यामझुम जान्छ नि यो घर, यत्रो महँगोमा बनाएको घरहरू त। के कैसा कैसा दिमाग रे बाबु तुम लोगों का, के हुन्छ कसो हुन्छ हेरौँ। ए लु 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 टेम्पू ल के गर्नु थाल्यो रे आइका, टेम्पूले के गर्नु थाल्यो?
लु टेम्पूले पाद्न थाल्यो है लु।
Let's go. ला धुवा फाल्दैछ त काका।
हजुर फालिरहेको
ओए मार्कलु
उकालोमा त धुवाँ फाल्छ।
सर्भिसिङ जानुपर्ने
सर्भिसिङमा लग्नु पर्ने रहेछ।
अड्किने इन्जिनहरू।
अनि भेडेटार आइपुग्यो फाइनल्ली। एक खुड्किला मात्र छ अब चढ्नको लागि हामी भेडेटार ल्यान्ड हुनको लागि।
त्यो पनि के घरै हो त्यो पनि
काका घर भन्दा नि कुन त खोइ के राखेको त्यो होला हौ, बनाउँदै गरेको होला सायद।
के हो त्यस्तो हेर न
अन्त नि स्वात्तै छ भने त स्वात्तै हुन्छ त फेरि होइन गाइस।
त्यही त।
ओहो
खै कहाँबाट देखियो?
ऊ माथि हौ।
ए त्यो
स्काईमा किधर गया?
स्काई वाक त हराइ।
आमा कस्तो चिसो रहेछ हौ बाहिर त यार।
ए उताबाट अन्त नि
चिसो छ त।
चिसो भइरहेछ धरानको। खोइ नानी उता उठाउ त। वाह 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 वाह, देख लीजिए कितना अच्छा दिख रहा है ना। हटटार। मेरो छोरीलाई चाहिँ के खानु मन लागेको छ अरे अहिले? उहाँ माथिबाट।
मोनो
ल हामी चाहिँ माथि लाग्यौँ अब स्काई वाकदेखिको अनि उता।
ए पाथीभरा स्काई
पछि आएको मम्मी
10-12 वर्षपछि नि।
10-12 वर्षपछि, पहिला नै आएको थियौँ म र मम्मी नै, अहिले अनि त्यसपछि यो सेकेन्ड टाइम मात्र हो।
त्यहाँदेखि यसपालि मात्रै आउनु जुरेको
यो पनि लाली गुराँस होइन?
यस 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 लाली गुराँस नै हो, फुलेको छैन। ओए मर्गल।
फुलिरहेको छ एक दुईवटा।
त यादै नगरेको।
ऊ हेर्नु न क्लाउड।
मन्दिरतिर त चिसै छ जस्तो छ, जाडो। यो चाहिँ आर्मी क्याम्प, आर्मीको।
त्यहाँभित्र
वाउ राम्रो लाग्यो नानी?
यो टेम्पो पनि सायद त्यतै गएको होला पाथीभरा।
यता हेर्देऊ, राम्रो लाग्यो? यहीँ कस्तो राम्रो लाग्यो क्या यो अमलाहरू रोपेर। यस
कस्तो दामी देखिन्छ नि अमला।
वाउ, ऊ लाली गुराँस, ओ लाली गुराँस यहाँ पनि फुलिरहेछ त।
वाउ, कस्तो राम्रो देखेको
हामीले तिनजुरी जानै पऱ्यो।
त्यही त नि,
त्यही त नि, बाटो पनि सजिलो, नजिक पनि।
त्यही त नि। यहाँ सनसेट कस्तो दामी देखिन्छ नानी, यहाँबाट क्या सनसेट कस्तो।
हो।
ऊ कोसी पनि देखिँदैछ।
कोसी कहाँ छ? ए पर पो।
त्यही पानी कोसी। अन्त उता त सबै कता कसरी अब बडी मम्मीहरू आएपछि जानुपर्छ
म उता पो जान मन लागिरहेछ हौ। कोसी टापु
कहाँबाट यो बस
कहिले आउनु?
अलिक पछि।
के अरे गाडीहरू रोकाउने ठाउँ छ
ऊ यहाँ अब त्यहीँ त हो, त्यहीँसम्म नै हो क्या।
त्यहाँनिर चाहिँ उकालो।
अब यहीँसम्म नै हो, गाडीहरू चाहिँ यहाँदेखिको उता जाँदैन। यहाँ चाहिँ गाडी राखेर अब हामी जाने चारजना। यात्रा सुरु यहाँबाट चाहिँ
कति हिँड्नुपर्छ हेरौँ त।
10 मिनट, 10-15 मिनट।
त्यस्तो धेरै टाढो त छैन होला।
भनेको त मम्मी त हामी पिसाब फेर्नु गएको त स्टाइलमा बसेर पुरा खाँदै रहेछिन्। अब हामी चाहिँ यहाँबाट स्टार्ट गर्ने हो हिँड्न। ल आउनु काका, खोइ काका आज
यता हो।
जाडो भयो। यस काकालाई पर्ख्यौँ न, यहाँ टेम्पू राख्ने अरे क्या, त्यहाँ ट्रक र खोइ के भनेको छ अरे, बस र ट्रक भनेको छ अरे। मम्मी फुलहरू लग्ने आमामा ऊ त फुलहरू लग्ने यहाँ छ।
हो, फुलको झोला
ऊ यहाँ छ।
के गर्नु त्यो दियोहरू लग्ने? दियोहरू माथि नै हुन्छ तर होस् बोकेर नहिँड्नु,
ए माथि नै किनौँ न दियोहरू। यो
छिटो हिँड्नु हाल्नु त भइसक्यो,
जाडो भइसक्यो अरे। यत्रो लुगा लगाएर जाडो अरे, मेरो झन् दुलै दुलो परेको लुगा लगाइरहेको छु मैले।
जाडो भयो। कसले दुधलाई
खोइ कहाँ काका चाहिँ?
फेरि टोइलेटै जानु भयो।
काकाले चाहिँ त्यहाँ टेम्पू राख्नुभयो। अब हामी चाहिँ यहाँबाट जाने भनेको, दुईजना कतातिर गयो? हामी चाहिँ
किन आउँदो घर त?
सबै घारी मुनि त्यो डोरी चाहिँ हो, यहीँदेखि यसरी धागो चाहिँ बाँध्ने।
यो यहाँबाट स्टार्ट भयो। यो चाहिँ मन ए के अरे मागेको अरे क्या, सन्तानहरू नहुने भनेर भन्छ होइन मम्मी?
अँ अनि धोक्सी नै धोक्सी थियो, यत्रो गोरेको थियो।
जसको सन्तान हुँदैन नि उहाँहरूले चाहिँ यसरी उयो गर्दो रहेछ।
यहाँ पनि लाली गुराँस छ।
ए यस्तो राम्रो पो बनाएछ,
ऊ फुलिरहेछ लालीगुराँस, यहीँ फुल्दो रहेछ लालीगुराँस।
पुरै जङ्गलभित्रबाट छिर्नु पर्ने।
हामी बेकारमा ताप्लेजुङ गएको यहाँ, ताप्लेजुङ नै भन्छ त होइन त्यो तिनजुरेलाई होइन र?
ताप्लेजु
होइन।
ला अनि त्यो ड्राइभरलाई सोद्धाखेरि ताप्लेजुङ होइन भनेको, अँ भन्नु त नि।
के बोल्छ के बोल्छ तेह्रथुम।
तेह्रथुम, ए अँ तेह्रथुम चाहिँ हो, ताप्लेजुङ भनेर मैले।
ताप्लेजुङ चाहिँ भन्नु नि कस्तो
त्यो डोरी बाँध्ने पहिला त के अरे घाँसहरू रुखहरूमा पो बाँध्दै गएको थियो त।
ल मेरो आएका चाहिँ फर्स्ट टाइम है आमा है मन्दिर आएर यहाँ।
अँ बाँध्दै
दिदी ओ दिदी
यस्तो राम्रो
बहिनी
थुप्रैले डोनेसन गर्छ।
तिमी पनि मन्नत माग्ने यहाँ माग्ने तिमी पनि हो?
यो त अनि त्यस्तोहरू फोहोर
मन काका सेतो ढुङ्गा लग्नुपर्छ होला। ल उकालो होइन नि यो नानी, उकालो होइन नि यो,
होइन।
ऊ यस्तो यस्तो जस्तोबाट हिँड्नुपर्ने कि।
हिँड्नुपर्छ कहिलेकाहीँ होइन। ऊ त्यो चाहिँ हो, त्यो चाहिँ हो होइन काका, ऊ त्यो चाहिँ हो क्या, ऊ त्यो पिर्रोवाला चाहिँ हो क्या अमलाको उयो।
के चाहिँ हो के चाहिँ?
अँ
ल हामी चाहिँ आधी आधी बाटो आइसकेको छौँ। अब अझै 4-5 मिनट छ बाँकी पुग्नको लागि चाहिँ।
चिल उडे जस्तो देख्दो रहेछ धरान त।
ल काका तपाईँ पनि दिनु त ल, चिल उडेको जस्तो दामी लाग्यो।
दामी देख्दो रहेछ।
पहिला आउनुभएको थिएन काका?
अँ पहिलोपल्ट आएको फर्स्ट टाइमै मेरो यो।
ए यस यस यस, हाम्रो काकाको फर्स्ट टाइम है। मेरो छोरीलाई यति राम्रो देखिरहेको छ, के भनेको
अब म ट्रान्सफर्म हुन्छु।
किन? अँ
मलाई नराम्रो देख, मलाई मन परेन।
छैन त्यस्तो देखेको। बाफ्रे बाफ्रे, चिसो न चिसो भयो हात पनि। कस्तो ज्याकेटहरू एउटा नबोकिकन आएको नि हामी चाहिँ डन पल्टेर।
हामी डन हो।
त्यत्रो बिहान त्यत्रो पानी परिरहेको थियो र पनि क्या। कसरी गएको छ अरे काका?
यहाँले पनि मजाले खिच्नु
हाँगा हातले देखाउनु अहिले भर्खर यस्तो यस्तो अरे।
यो चाहिँ के हो?
के डन्ठा ए डल्लो डल्लो होइन, उयोमा टाँसेको होला उसले देखाएको, खोइ के हो त्यो।
त्यो ऊ लाली गुराँसमा पनि एउटा फुल।
यता नि फुलिरहेको रहेछ, हामी उतातिर गयौँ। दुईवटा तिनवटा मात्र बोट फुलिरहेको क्या।
माथि
अँ दुईवटा तिनवटा होइन, अनि रुखै रुख लाली गुराँसको, फेरि उता दुईवटा तिनवटा फुलिरहेको, फेरि रुखै रुख, त्यस्तो खालको क्या। अनि के भन्नु भने ठिकै छ, तर त्यो बिचमा चाहिँ कस्तो राम्रो थियो हो त्यहाँ चाहिँ। तर आमामा खाने त्यो फोहोर गर्नेहरूले यस्तो फोहोर गरेको होइन कि
मान्छेले साह्रै फोहोर गर्छ कि
बियरको बोतलै बोतल। My goodness,
बियरको बोतलहरू गए जस्तो भएछ।
माथि गएर आइसकेपछि मात्र क्या त्यो चाहिँ देखेको, तर ठिकै भयो अब।
फर्किँदा
जस आयो के अरे अनुभव बटुलियो। ऊ त्यो त काभ्राको बोट जस्तो छ त नि काका, हेर्नु न मम्मी, यो त
के को भयो?
होइन, यो फुल्छ, यो घोगे चापी के भन्छ यसलाई?
नि सेम काभ्राको बोट जस्तो क्या। काभ्रा काभ्रा के के भन्छ, घोङ्गे चाप
अँ फुल्छ त, यो त फुल्नु पर्ने त्यस्तो जस्तो देख्छु।
है। लु नानी आइपुग्यो, लु आमा हाई हाई गर्दैछ है। कस्तो सेम काभ्रा जस्तो देखेको क्या हेर्दाखेरि नि, काभ्राको बोट जस्तो।
पत्ता पनि त्यस्तै छ।
यहाँ पानी रहेछ त, खोला त पानी आउँछ कि आउँदैन नि?
अँ गयो आउँछ नि हौ, के पाउँदैन।
छिटो न बेबी। अँ
आउने त राखिदिएको त, हात खुट्टा हात मुख धुने, म त धुएर आएँ।
आजको भिडियो चाहिँ अलिक लामै हुन्छ होला, अल्छी नमानिकन हेरिदिनु होला है। यो नै रोप्नु भएको छ क्या हाम्रो त्यहाँ काकीहरूले रोप्नु भएको छ नि, मम्मीले पनि लिएर रोपिराख्नु यही जस्तो लाग्यो
त्यही हो त, यो होइन होला, यही त होइन, मालिङ्गो होला क्या यो।
मालिङ्गो।
अँ
यहाँबाट चाहिँ हामी एउटा फुल लगेर जान्छौँ होला।
दियो पनि छ। केरा सबै राखेको छ, चोरी टिका सबै छ।
ल झर
मातालाई चोरी टिका, गणेशलाई लड्डु, तिलजौ, रङ, मिठाई, चुन्द्री सबै मिलाइदिएको छु। सलाइदिन्छु। यो केरा त यो त कुहिगएको छ। कुहिएको होइन त, उयो अर्को कुहिएको त होइन।
त्यो डालो लग्ने मम्मी,
यो पाकेको ल्याउँदा नि निकेर भने सबै उयो भइहाल्छ। अरू जमिनले यहाँ सबै थोक हाल्नु भएको होला नि।
हालेको छ।
कति पैसा हो?
दियो पनि छ कति?
दियो पनि हालिदिनु। 300। यो नरिवलको मात्रै 150 पर्छ यतिको मात्रै।
आमा त्यो नरिवल फुटाउने ठाउँ छ त्यो त्यहाँ?
घाउ भरेर छ छ पुजारीको छेउमा सोध्नु कि अरू थप्नु? बाला हजुर दुईवटा थपिदिनु न।
यताबाट उँ अरे हौ। अँ डान्स गर।
यसरी दियो बालेर आरती गरेर 340।
ओके राख्नु त तिमी जस्तो नि।
अँ मैले दुइटा लड्डु यसरी पक्रियो भने सेम देखिन्छ।
लाफिङ बुद्ध जस्तो देखिन्छ अरे ऊ पनि।
यति पेट देखाएर कि यसरी थ्याचक्क बसेर यति।
आन्टी पनि हाँस्दै हुनुहुन्छ।
आयो, कस्तो आइडिया आएको कि फेरि।
अँ, ऊ त्यो लाफिङ बुद्ध जस्तो देखिन्छ अरे क्या। आइकाले बोकेर हिँड्दैछ। ल जाउँ ममा, ल let's go.
लड्नु
यहाँ लु जुत्ता फुकाल्नु आयो।
यहाँ।
यहाँ राख्दा नि हुने रहेछ त्यहाँ चाहिँ।
कता?
यहाँ
मेरो हिल त्यहाँ अड्किन्छ।
अड्किँदैन हौ।
अड्किँदैन।
आ बेबी, कि डर लाग्यो हौ?
यहाँ के यो दुलो?
भाइले जुत्ता हेर्दा भने
मेरो स्कर्ट हेर्नु नि, यहाँ छ्याक भएको होला।
खुट्टा धोएर लगाउनु।
ल्याक्नु कता राख्नुभयो मम्मी?
भयो।
बाफ्रे बाफ्रे, आउनु है, केही हुँदैन, छिर्नु आउनु।
फुलपाती चढाउँदा हुन्छ त, यही चढाउनु भइहाल्यो नि।
होइन, म जान्छु होइन।
ल के छ?
के ए त छोड्दिनँ अब।
स्माइल त कडा थियो।
स्माइल त गडायो, कसलाई भन्नु?
अँ, बाजेलाई भनेको।
बाजेको स्माइल
बाजे is Christian नि त।
ए, त्यही भएर।
हो, यतिको हुनुपर्छ क्या,
ए पाती चाहिँ नचढाउने
जाउँ।
भेदभाव गर्नुहुन्न। अन्त नि लु ढोग्नु,
लाउँदै जान्छ। उनीहरू झन् उनीहरूको पुर्खादेखिको सिस्टम हो।
उता पनि ढोग्दै हो नि।
हाम्रो हिजो अस्ति
मेरो छोरीसँग फर्स्ट टाइम, मेरो भुकुलीसँग।
फुलहरू यसो चढाउँदै गएको भए हुन्थ्यो।
क्याक्टस।
क्याक्टस खै? ए
गाडीको हरन पनि ह्याप्पी बर्थडे टु you पो दिन्छ उता सुनेको अहिले
कसको? अब काकालाई फोन हस्तान्तरण गरेर भित्र गएको थिएँ हामी। बनाइदिनु।
मैले दिइरहेको छु।
लु खोइ त्यो उयो धुप बालेर
पहिला धुप बालेर
नानी अब
त्यहाँ आएर मौरी मौरी छ है यहाँनिर।
ए भिडियो गर्ने त उहाँ तयारी
तयारी अघि बनाइसकेको छु क्या मैले।
ओए, टोको भने।
टोक्दैन,
झरौँ, यो चाहिँ अलिक लामो पर्छ।
झिँगा हुनु ठाउँमा मौरी नै मौरी छ।
छ र।
छैन,
नानी यहाँ पकड न,
अन्त मौरी पो छ त रहेछ।
त्यही त, म त झिँगा पो होला भने मौरी पो रहेछ।
दिन पनि धेरै राम्रो भयो,
त्यसरी टिमुको नगर न, ढोग्नु उयो
धेरै राम्रो शीतल।
मजाले आइयो।
यता घुमाउ घुमाउ हो त्यसरी।
हात पोल्छ है।
मेरो गाडी नचलेर पूर्णिमाले झन्डै किक आउट गर्यो मलाई।
भोक लागेर है।
ठिकै भयो मलाई यहाँ के अरे धेरै स्पिडमा ऊ हुन्छ।
मात्छ पो नि त हामीहरू फेरि गाडीमा, त्यही पनि ढिलो पुगिन्छ होला भनेर त होपलेस भइसकेको थियो पुरै म त।
एक घन्टामा त आइपुग्यो त। लु अब फुलसँग प्रार्थना गर।
यसो गर्दै खोइ फुल दिनु न हामीलाई चाहिँ, खोइ एउटा फुल
अब यहाँ छ, यहाँ यहाँ निकाल्नु।
अहिले डढाइदिन्छ।
मेरोसँग कपडा
ल एक एकवटा फुल लियो। ल पाथिभरा माताले रक्षा गरून्। आज पानी झरीमा पनि आयौँ। भगवान्ले चाहिँ सबैको कल्याण।
क्यामेराम्यान चाहिँ गतिले पाइसक्यो हामीले आज। एङ्गल एङ्गलबाट खिचिदिइराख्नु भएको छ।
त्यो पनि अनपेड पो त।
अन्त नि
अब वरिपरि त मन्दिरको वरिपरि घुम्नु पर्छ, घुम्यौँ न त।
दुईचोटि भयो मम्मी, यो दुईचोटि भयो, तिनचोटिमै ल अब यो फेरि तिनचोटि, अब एकचोटि
ल अब उता पनि घुम्नु पर्छ।
अघि एउटा आन्टीको
ढोगौँ उहाँ उहाँ राखेर।
ल अब यो चाहिँ घर लाने प्रसाद हो।
यसरी गाडी
शनिबार हो भने त छिर्नु नसकिने रहेछ है, शनिबार मङ्गलबार।
ल नानी दुई हातले थाप्नु। नमस्ते, पैसा दिनुहोस् बाजेलाई।
ल बाउ छोरी लगाउनु, नानी लगाऊ पहिला।
अन्त तपाईँ लगाउनु नानी, आऊ स्ट्यान्ड बाई। यसरी लगाइ उयो गरिदिनु ल। मजाले यहाँ राखिदिनु भएको रहेछ उयोहरू प्रसादहरू लग्नु पाउने जति आफूले। हो त टिका पनि ल्याउनु न मम्मी, लगाउनु त्यो टिका माताको उयो प्रसाद। यो सानो चाहिँ लिन्छु नि मम्मीमा, यो सानो नानी, यो सानो लगाउने टिका अहिले भगवान्को।
तिनवटा आयो, तिनटै लिएँ है प्रसाद। ल
लालची भयो होला म
त्यो चाहिँ
पाथिभरा
अलिकति।
खोसेर लगाउने होइन।
पूजा सिधा सिद्धि है हाम्रो।
त्यहाँ नानी त्यो सरस्वती देवीकोमा लु विद्या राम्रो आओस् मेरो नातिनीको।
पैसा लगाउनु। उयो फुल पनि दिनु न नानीलाई, फुल दिनु। हामी चाहिँ आउँदा आउँदै यो बाटोमा यो खालको पत्ता देखेर चाहिँ मलाई साह्रै मन पऱ्यो, पहिला पनि मन परिरहेको थियो। हामी चाहिँ त्यहाँ काका र मैले यसरी चाहिँ ला चुट्यो
यहाँभित्र लगाउ भन्नु झोलामा अलिक जरैसँग उखेल्नु कि अलिक।
ल
ए चुट्टाको चुट्टाको।
तल पुग्दा
अब तल पुगेर पखाल्नु।
ए
ल हुन्छ, उता काकाले पनि टिपिसक्नुभयो।
लु लु
हो त्यहाँ धुवा।
ए विषालु त होइन होला नि यो।
हुँदैन त्यस्तो विषाले।
यत्रै त होला नि होइन?
हुन्न हुन्न, अँ त्यहीँ राखिदिनु, लगेर जानुपर्छ होइन गाइज।
अँ हुन्छ, यी यहाँ पनि छ।
यहाँले हेर्दा त दामी देख्दो रहेछ नि।
अँ कस्तो दामी। मेरो मम्मी चाहिँ बिस्तारै आउँदै हुनुहुन्छ है, एकदम सोलो मोसनमा। यो पनि बनाउँ न, बनाउँ काका, आउँ न बनाउँ न।
घर बनिरहेको
अँ शालिग्राम कि शालिमार भन्छ।
देउराली
ल देउराली बनाउँ है, देउराली भगवान्लाई भाकल।
काकाको पनि बनाइदियो भिडियो देउराली बनाएको।
ल ल ल ल गाइस, हुँदैन हुँदैन कि क्या हो। ल है, ल कसको नि बिचरा ढुङ्गाहरू पनि।
ढलेको मात्रै पाउँछ।
ल कतिको
ए
यामा भयो त हौ। Yeah God, look at that. ल अब अर्को पनि थपौँ ल यहाँ बिस्तारै। ओहो हो, यस कमन। ए यामा हुने रहेछ है। ल ए यहाँ हेर्नु न, यहाँ कत्रो बनाइसक्यो मैले। ब्यालेन्स
ए आई त कहाँ पुग्यो?
ब्यालेन्स भनेको त जाँदै गर्नु न। ल चल्दिउँ सबभन्दा अग्लो मेरो कि काकाको पनि भएन नि त सबभन्दा अग्लो त। ए ल आजको मौसम चाहिँ बहुत दामी मस्त, भोक पनि लागेको छैन त्यस्तो धेरै धेरै, ठिक ठिकै अलिअलि।
भोक लाग्यो कि भोक लाग्यो भन्नु
अनि कतिखेर भोक लाग्यो भने मैले आइकाले भनेको,
अलिक तल तिमीले सुरुमा है,
अनि
ए तँलाई चाहिँ भनेको नि, अहिले चाहिँ भोक लाग्नु छोडो क्या त्यस्तो खतरनाक तरिकाले।
तल तल।
मेरो फोटै राम्रो खिच्दैन क्या यो आइकाले, चुडालले रिस उठिरहेछ। हामी चाहिँ आइपुग्यौँ, झऱ्यौँ भर्खर। अब टेम्पोमा चढेर जाने हो खाजा खान छ नि अहिले।
अँ पहिला त्यहाँनिर दुई तिनवटा मात्रै टेम्पो त हुने होस् गाडीभित्र।
ल अब गाडीबाट लाग्यौँ हामी। अन्त यो त राम्रो बनाएको धेरै नै अहिले त।
अलिअलि त्यो माथि देउरालीतिर छ नि। अँ भाइ हो त बनमारा घारीतिर घाँसा घुसुक राखेको जस्तो क्या, त्यस्तो पाराले दुई तिनवटा राख्थ्यो। अनि प्रायः मान्छे परबाट सब हिँडेर आउँथ्यो डेजर्टबाट।
अँ परैबाट हिँडेर आउँथ्यौँ नि, पछि पछि चाहिँ आउनु दिन्थ्यो, तर पनि हामी त हिँडेर आउँथ्यौँ हौ प्रायः।
अँ हामी हिँडेरै आएको, हिँडेरै आएको।
कतिपल्ट भयो पूर्णिमा यता?
म त थुप्रै भयो होला हौ, पहिला साथीहरूसँग नि आएको जस्तो लाग्छ, उयो ममतासँग पनि आएको, पछि दिदीहरूसँग पनि आएको।
दुईपल्ट तिनपल्ट भयो। ए तिन चारपल्ट भयो नि, चार
यो रोडहरू बनाइसकेर यसरी गरिसकेपछि आएको हो क्या, पनि आएको हो, त्योभन्दा अगाडि पनि आएको।
लाग्छ।
लो भयो, त्यहाँ चाहिँ नजाउँ ल,
लु यतै पस्नु।
यहीँ पसौँ न जहाँ भने रातो होटेल राखेर आउने।
लु आउनु है भाइ।
मेरो साथीको दिदी, I saw just now.
के के पाउँछ यहाँ? थुक्पा पाउँछ?
अँ सबै पाइहाल्छ त यहाँ, भनौँ के के पाउँछ हो। ल कफी हाम्रो
होइन,
कफी हो म उनको छोरी।
आयो।
मैले दुधको हो कि पानीको हो भने।
ल चेयर्स।
दुधको कि पानी?
अमृतको, अमृत अमृत।
मिक्स नगर्नु, यतिकै खाने।
चेयर्स।
यत्तिकै।
अँ यत्तिकै त हो नि, अहिले घोलिन्छ त बिस्तारी।
काँचो छ होला नि त, पोलो भने अहिले खाँदिनँ म, काँचो छ।
अच्छा मिठो लाग्यो? कैसा है? यहाँ चाहिँ राम्रो गीत गाउन दाईहरू आउनुभएको छ। हाम्रो थुक्पा पनि आयो। अब यो खाएर चाहिँ हामी जाने हो घर। कस्तो भोक लागिरहेछ। Thank you. यो चियाको कपहरू पनि लग्नु।
त्यस्तो गरेर
Thank you.
एउटा स्न्याप
ल ल अब हामी खाएर चाहिँ जान्छौँ। मेरो चाहिँ यो फोन अफ हुन आँटेको छ है अब। दामी यार, आलु साग पनि रहेछ अलिकति, चटनी दामी बब्बाल, थुक्पा पनि ठिक ठिक। यसरी
जहिले यहीँ हुनुपर्छ।
मिठो लाग्दैन बब्बाल होइन। ल मेरो चाहिँ यसरी राखेर। अब हामी चाहिँ खाजासाजा खाएर यहाँबाट लागेको। मेरो फोन चाहिँ अफ हुन आँटेको छ, त्यही भएर यहीँबाट बिदा मागेँ तपाईँहरूलाई। Thank you so much for watching. I'll be back with another video. तबसम्मको लागि be safe, be healthy and keep loving, keep supporting me.
तपाईँहरू बिस्कुट लानुहुन्छ?
Bye.